माली माली माली। हुरी बतास चर्को घाम बर्सिरहोस् पानी, दुःख साट्ने तिमी नै हौ फुलै फुलकी रानी। बिहानदेखि बेलुकीसम्म हुन्छु म त तिम्रै साथी, मुस्कुराउ ए फुल सधैँ म हुँ तिम्रै माली, म हुँ माली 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 माली।
खोइ मालपा हो के हो खाएर आएको त्यो साथी, के थाहा पैसा फिर्ता गरिदियो भने त फेरि हुन्थ्यो नि त। हतार पनि छ, चाचा जानु पर्यो अब। आफू त पसल गएर बम किनेर खाने कुरो गर्यो, बाआमा चाहिँ घरमा के गरेर हुन्, पहिला जस्तै खाना पाखाएनन् कि?
आगो सागो लाएर अनि खाना हाल्न पर्ला, के गर्नु। अलि बलियोसँग है।
यी घिसिमिसी गाउँमा आएपछि आरो पनि तान्न पर्ने, बोको पनि बोक्नु पर्ने, भारी पनि बोक्नु पर्ने, पकाएर नि खुवाउनु पर्ने, कति हो कति हो काम पनि। कहिले आउला सुखारी।
के हो बाबु अब दोकानमा नि खाजा ठिपारी होला बुढीले, अब जानु पर्यो के गर्नु।
भएन, सोचेर मात्रै नि भएन, अब आफूले नि भोक लागिसक्यो, पसलमा गएर त्यो किनेर खानु पर्यो बम।
कति चिसो पानी रहेछ। छोरी खान्छेस् पानी? ल। साँच्ची दाइ, तपाईँलाई त्यो कुटपिट भए के भइरह, कसो त्यो मान्छेहरू यसो केही भयो त?
खोइ मुखिया बाले जसरी पनि पत्ता लगाउँछु त भन्नुहुन्थ्यो, यतिका 2-3 महिना भइसक्यो, अहिलेसम्म पत्ता लगाएको छैन। अब जसले जे भने पनि पढाउन चाहिँ छोड्ने होइन। अब मलाई ठिक भइगयो, अब भोलिबाट पाठशाला खोल्नुपर्छ। अब बच्चाहरूलाई चाहिँ अब जसरी नै पाठशाला पठाउनु। अब म चिया खाने बानी छैन, म चिया खान्न। म 2-3 घर अरू घरहरू पनि डुल्नु छ गाउँभरि, म जान्छु अहिले।
ए यसो तातो खाएर जानुभयो भने दाइ।
होइन, नखाने बाबु, म खानु मन छैन है, जान्छु।
ए ल त ल त, हस् त हस् त दाइ, हस्।
ल भोलि पढ्न आऊ नानी।
हस् हस् ल।
ओहो बा, भोलिदेखि त पढ्न जान पाइने भयो, पढ्न जान्छु है बा।
ए हस् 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 ल जालिस।
हस्। आमा, म त भोलिदेखि पढ्न जाने भएँ।
होला नि, एकचोटि त भेटेर जानै पर्यो।
त्यसो दाइ आउनुभएको छ, नमस्कार है।
नमस्कार बाबु, नमस्कार।
म त बारीतिर गएको थिएँ भने।
बारी नै खन्ने बेला भयो है।
हजुर हजुर। दाइ कतिखेरदेखि आउनुभएको कुनी? धेरै बेर कुर्नु पऱ्यो कि क्या हो?
खासै धेरै टाइम त भएको छैन, आधी घन्टा जति भयो म आएको।
अनि यत्रो आधा घन्टासम्म कुरेर बसिरहनु भएको रहेछ, अनि के काम थियो र मलाई भेट्ने? केही जरुरी काम थियो कि?
खासै जरुरी भन्ने कि के भन्ने, भोलिबाट पाठशाला खोलौँ भने बच्चालाई पाठशाला पठाइदेऊ पढ्नलाई।
छोरो घर पनि छैन, छोरो नेपाल गइसक्यो। अब पढेर नि के भयो र? हजुरले पढेर के गर्नुभयो? कुटाइ खानुभयो त्यही हो। अब मेरो छोरा नि पढेर त्यही कुटाइ खाने होला। अब किन पढाउनु? अब नपढाउने पठाउनु, अब पाठशाला नपठाउने, नेपाल गइसक्यो, जसरी पैसै कमाउनु हो क्या अरे, गयो नेपाल। अब पठाइँदैन, अब पढेर के नै भएर अब।
ए नपठाउने त
नपठाउने।
के कर लगाइरहनु त अब नपठाउने भएपछि। ल म गएँ।
हस् त हस्।
मैले तिमीहरूकै भलाइको लागि भने हो, अब ठिकै छ, नपठाएदेखि कर लगाइँदैन।
ए भनिदिएँ मैले त, ए मलाई डर पनि लागेन। ए केही न केही अब ठुलो मान्छेसँग चिनजान भएपछि पनि छुट्टै हुँदो रहेछ नि। अब कोहीसँग डराइँदैन जस्तो लागेको थियो, तर डर पनि लागेन। आज त मजासँग भनिदिएँ मैले। अब खोइ ढिलो पनि भयो, बाख्रा पाठो पनि ढिलो जानु लागेको छ।
त्यसले पनि ठुलै कुरो बोल्यो त, रैतीहरूको बुद्धि नै नआउने भयो। तिनीहरूकै बच्चाहरू पढाएर चाहिँ ठुलो मान्छे बनाइदिन्छु भनेर चाहिँ पढाउँ भनेको, अब उसले पनि सामन्तीकै सङ्गत गरे जस्तो छ। सामन्तीको सङ्गत गरेर कहिले चाहिँ यसले यिनीहरू उँभो लाग्नु, सामन्तीले त यिनीहरूलाई डुबाउने मात्रै हो।
कस्तो भोक लागेर यहाँ मुटु दुखिरह, खानेकुरो नि काहीँ केही छैन। यही मुसुरो भने नि केलाएर खानु पर्यो, यसो मुटु दुखेर निको हुन्छ कि।
ओहो, यो त मुसुरो केलाहरू पो खाइरहेको रहेछ त। यसो खानपिन सुरसार गर्ने त भनेको त। ल अब आफैले बनाउनु पऱ्यो त मैले।
अब पिठो नि हुनु पर्यो नि यहाँ पकाएर खुवाउनलाई, त्यो पानी मात्रै पकाएर ढेँडो हुँदैन, पिठो हुनु पर्यो।
पिठो त अब म माएर डुलेर माएर भने पनि ल्याइहाल्थेँ।
हो, आफू नौ मुलुक डुल्दैमा ठिक छ, कसले पकाएर राख्नु त यहाँ?
अब के गर्नु,
अब
आफैले पकाउनु पर्यो, के गर्नु अब।
साधुराम दाई कहाँ जानुभयो भाउजू?
खै भर्खरै आएर भित्रतिर बस्नु भएको, अब ढेँडो पकाउनु लाग्नु भएको हो कि
भेटौँ भनेर आएको।
भित्रै हुनुहुन्छ होला। ल कति बाबु आउनु भएको यहाँ बाहिर आउनु है, यहाँ एकछिन।
अनि कति बाबु के कति कामले चाहिँ नि आउनुभएको नि आज मेरो घरमा?
दाजु मलाई अब अहिले राम्रै ठिक भयो, अब भोलिबाट पाठशाला खोलौँ भनेको, अब छोरालाई पठाउनु पर्यो पाठशाला पढ्नलाई।
अब पाठशाला खोल्ने सुरु त भयो होइन, अब छोरो नेपाल गइहाल्यो, अब घरमा भइदिए भए त पठाइदिन्थेँ। अब के गर्ने होला त, अब कता खोज्नु जानु, कता के गर्नु?
खै पठाइदिनु त हुन्छ, अब छोरो घरतिर छैन, अब के गर्ने त बाबु? खोइ अब के सहरका मान्छे कहिले आउने हो, नेपालका मान्छे? अब आएपछि पठाइदिउँला नि।
ए भने पनि नेपाल गइसक्यो। मलाई त केही थाहै थिएन त। म अलि दिन बिरामी भएर बस्दाखेरि सब गाउँका केटाहरू त सबै हिँडिसकेछन् त। ए नेपाल गएको भए अब के गर्नु त ल, म त हिँडेँ। अब जतिजना आउँछन् त्यतिजनालाई पढाउँछु। ल दाइ गएँ है।
ल ल, अब म यसो पानी सानी तताउँछु, खाउँला आजलाई। अब भोलि भने कुरो, अब यसो खोलेपाडो जे छ त्यही खाउँला।
ल अब अलिअलि सुध्रे होला नि त भनेर यसो 12 वर्षमा घर आएको, जहिले हेरे पनि जस्ता तस्तै छन्, के को सुध्रिनु, जहिले पनि त्यस्तै नै हो, कहिले सुख पाइनु खै।
कस्तो भोक लाग्यो। त्यो अस्ति दाइले दिएको पैसाले बम हो कि के हो किनेर खानु पर्ला जस्तो छ, साह्रै भोक लाग्यो मलाई त। ओ साउबा, त्यो यस्तो यस्तो त बम हो कि के दिनु न, कस्तो भोक लाग्यो मलाई त।
हजुर। आज बम आएको छैन बाबु, यो केक हुन्छ, यही खाऊ है।
यो नि खानुहुन्छ?
हुन्छ हुन्छ।
एउटा दिनु न एउटा।
एउटा ल
अँ यसमै राखेको थिएँ पैसा, साथीले दिएको, पखाउनु है, म पैसा निकाल्दैछु।
ल हुन्छ हुन्छ।
लिनु।
यो 10 रुपियाँ रहेछ, त्यसको 2 रुपियाँ हो, 8 रुपियाँ फिर्ता चाहिँ आउने भयो। ल ल, तिमीलाई 8 रुपियाँ फिर्ता है।
ए हस् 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 ल।
ल
ओहो, यो नयाँ कुरो पो खान पाइने भयो त।
एकदम मिठो छ, खाऊ।
उता पर गएर खानु पऱ्यो, उता पर्खिनु। ए औ, यहीँ बसेर खानु पऱ्यो। यो कसरी खाने हो यो? यो नै खाने हो कि यो माउरी जस्तो छ यो चाहिँ।
कस्तो भोक लागिरहेको थियो,
खान नपाएको कति दिन भइसक्यो भगवान्। कस्तो पानी लान त भाइ, यो खा ल, तँलाई साह्रै भोक लागेको छ, खाऊ। कति दिन भइसक्यो होला तैँले खान नपाले, गम गम खान, के चराले खा जस्तो खाएको हो, त्यसरी खा, फेरि अड्केला नि। यो त बोल्दा पनि बोल्दैन, बोल्नै नसक्ने भयो चाहिँ क्या हो? हो त्यसरी खा न बाबु। भोक त मलाई पनि लागिरहेको थियो, के गर्नु, मभन्दा धेरैलाई भोक लागेछ। खाऊ खाऊ खाऊ। अनि कति दिन भयो नि बाबु तैँले खान नपाएको?
धेरै दिन भइसक्यो।
धेरै दिन भइसक्यो। ल अड्केला अड्केला, भित्र खाऊ। यो पनि गाउँ गाउँबाट आएको छ, के गर्न आउला यो? बरु घरै बसायो भने नि हुन्थ्यो नि। हेर यति दिन भइसकेछ खान नपाएको पनि। बरु मैले त अलिअलि काम गरेको छु, मसँग त्यो दाइले दिएको पैसा थियो के अरे 5 रुपियाँ। ला भाइ, यो किनेर खा है, फेरि हराउला नि, यहाँ त मान्छेले लुट्छ नि है बाबु।
लिनु। हस् हस्
ल जतन गरेर राख, अनि भोक लागेपछि खा है।
हस्
ल ल म गएँ है। ल।
हस् हस्। कस्तो राम्रो दाइ भेट्टाएँ आज, धेरै दिन भइसक्यो खान नपा।
अब यसले नि किनेर खानु पर्यो।
अब मकै छर्यायो भने महिना दिन लागिसक्यो, मकै गोड्न पर्ने। अब बुढी पनि बाहिरतिर गएको अझसम्म आएको छैन। अब बुढीले अब गाउँतिर पठाउनु पनि अब उसको नि अब घर यताउति गर्नु फुर्सद छैन। आकाशलाई अब यताउति गर्छ, आकाश पनि अब कतै गएको त्यो नि अब नदेखा धेरै भयो, आएको छैन। अब मकै बितेर गइसक्यो, मकै गोड्नु पर्ने। अब के उपाय गर्ने अब खै।
मुखिया बा के गन्थन गर्दै हो?
ए बाउ आकाश आइपुगिसक्यो, मैले अहिले भर्खर सम्झेको।
हजुर सम्झेपछि म त आइपुगिहाल्छु नि,
ल ठिक छ, आइपुगेछ, खुसी लाग्यो बाउ। अब हेर न, अब झारै झार छ बारीमा, मकै अब खाइसक्यो झारले। अब खेतबारी खोज्नु जाने मान्छे, गाउँतिर भन्ने जाने मान्छे नभएर त्यही गन्थन गरिरहेको।
म आइहालेँ नि, अब म गइहाल्छु नि।
ल ठिक छ, तिमी म
म गएर गाउँमा गएर सबै मान्छे बटुलो ल्याएर गोडौँला नि भरे भोलि नि।
ए ल ल ल, म त्यही अब त्यही चिन्ता भइरहेको। तिमी पनि हराएको कतै गएको कतै गएको, बुढीको पनि भर छैन, अब कहिले कता कहिले कता।
हजुरसँग त खर्च मागेर यसो हिँडेको थिएँ, म घुम्न गएको थिएँ।
ए
यो चाहिँ लिनु हजुरको, यो मैले फिर्ता गरिहालेँ पैसा त।
ए ल ल ल पैसा अब फेरि त नगरेको नि हुन्थ्यो। अब त्यो अब सबै कुरो तिमीले गरिरहेको छौ। ल अब त्यो मकै चाहिँ छिटो गोडाउनु पऱ्यो बाबु।
हस्, म जान्छु नि, आजै जान्छु।
अब त्यो गाउँतिर सबैलाई भन्नु पऱ्यो, मकै सबै गोडाउनु पऱ्यो। अब बितिसक्यो कि बरु पैसा तिमी नै ल्यायो हुन्थ्यो बरु। अब
होइन, म त त्यो तिर्ने ठाउँ तिरिहाल्नुपर्छ।
ल ल ल, फेरि चाहियो भने माग्नु अब त्यो।
मैले मागिरहन्छ, काम चलिरहन्छ,
ल ल ठिकै छ त। अब आकाश तिमी धेरै हरायौ, अब विपत्ता घर परिवारमा अब कस्तो के भइरहेको छ कि के छ कुनि। अब छोराछोरी कता हो, बुढी कता हो, के के भयो।
काम अलिअलि बिजी नै छ, अलिअलि गरिराखेको छु होइन। अब त्यही भएर आउनु नपाएको, म आउँछु, तर त्यो तलको अब मोतेल ल्याउनु पऱ्यो यसो रेखदेख गर्नलाई। म नि जान त कहीँ जान्न, आइहाल्छु। दुईजना भए सजिलो हुन्छ नि त मुखिया बा, ऊ नभए ऊ, म नभए ऊ होइन। यसो
अब खै अब मलाई मोतीको साह्रो विश्वास लाग्दैन। अब बाबुले पहिलेदेखि अब गरिराखेको यताउति सबैको अब घर परिवार जस्तै अब जेठो छोरो जस्तो बनाएर राखिराखे। अब त्यो मोतीको चाहिँ नि अब के भयो, त्यो नभए त मोते, अब त्यसले के गर्ला खै।
त्यही त काम त गर्छ मुखिया बा।
अब तिमी नभए होला त्यसले गरिदिए त हुन्थ्यो कहिलेकाहीँ।
यसो म त्यही कुरा गरेर सल्लाह गरेको
ल अब सकेसम्म अब मलाई त चित्त बुझेको छैन। अब तिम्रो अब त्यस्तै काममा अब यताउति दायाँ बायाँ हिँड्नु पऱ्यो भने
होइन। यत्रो हराएँ म होइन, अब हराएपछि त अब भनौँ न, अब कहिले भेटौँ जस्तो हुने मुखियावाला आउनु त मन लाग्यो, तर आउनु नभ्याउनु कि अब अलिअलि यसो काम गर्दै हिँड्नु पऱ्यो, त्यही भएर
ल अब मलाई त अब साह्रो अब दिल खुलाएको छैन। अब तिम्रो अब समस्या, तिम्रो समस्याले गर्दाखेरि अब यसो तिमी नभइहाल्यो, यसो आठा पाँच तर पठाइदिनु, तर सकेसम्म आफैले गरे राम्रो हुन्थ्यो मेरो विचारमा त।
सल्लाह गरौँ भने तै पनि हेरौँ। अब यसो मैले खनखाँच मात्रै टार्न खोजेँ हो, म जान त कहाँ जान्छु र, आउनु त आइहाल्छु नि।
ए ल ल ल, त्यसो ठिकै छ नि त।
मुखिनी आमा खोइ त मुखिया बा?
मुखिनी आमा चाहिँ नि अब त्यो बारीतिर चाहिँ भट्टासट्टा रोपेको थियो, त्यो भट्टासट्टा यसो निस्केको बेला चाहिँ नि त्यो कोकरले सोकरले चाहिँ नि अब खाइदिँदो रहेछ। त्यो हेर्नु भने कति खायो कति उम्रो के गर्छ।
ए भनेपछि म नभएपछि त मुखिनी आमालाई नि अलिक गाह्रो भयो। म त मै जान्थेँ बाहिरतिर यसो हेर्न होइन, गाउँतिर नि हिँड्थेँ।
होइन कि
अब जाउँला, त्यो नि हेरौँला,
अब त्यही हेर्न गएको छ। अब आउने बेला भयो, बाबु यसो चिया गिलास खुवाउनु पाए हुन्थ्यो। अब खै आज के भयो, अब चिया सिया पनि बन्दोबस्त भएन, अब भोक लागिसक्यो होला।
खाएर हो नि खाउँला नि। ए मुखिनी आमा पनि आउनुभएछ ल।
ए बारीमा मकैको झारै झार भएछ, मकै गोड्नु पर्ने झारै झार भएछ मकैमा। अब आकाश नि कहाँ गयो हो?
अब म आइहालेँ नि गाउँतिर गएर मान्छे लिएर आउँला, अब काम गर्नुला नि, गरौँला, झारसार टिपौँला नि।
मुखिया बा नि आइसक्नु भएछ, आकाश नि आइसकेछ। मैले ढोका तलतलाएर गएको थिएँ, अब म चिया पकाउँछु नि त छिटो गएर।
ल मुखिया बा, म अब मान्छे सान्छे खोज्नु पऱ्यो होइन, म मोते कहाँ जान्छु। चिया सिया नखाऊ मुखिया बा, म अब यसो गाउँतिर पनि जानु पऱ्यो होइन, मान्छे सान्छे कुरा गर्नु पऱ्यो। अब खाउँला नि, खाइरहने हो। ल मुखिया बा,
ए बाबु ल ल ल, अब बित्दैछ भने अब जाऊ त ल।
मुखिया आमा, ल म मान्छे सान्छे खोज्नु पऱ्यो।
राम्रोसित धेरै खोजेर लिएर आउनु, एकै दिन सिद्ध्याउनु पर्छ।
ल मान्छे लिएर आउँछु म।
जम्मै झारै झार आएछ, एकै दिन सिद्ध्याउनु पर्छ।
हस् हस् ल ल।
ल ल, अब चिन्ता मान्नु परेन। अब अहिले अब चिया नखाने, अब भुजा नै खाने, अब भुजा बनाउने, अब भुजा खाने। अब आकाश पनि आइहाल्यो, यो मकै बितेको थियो, अब आकाशले अब मान्छे सान्छे ल्याएर गोडाइहाल्छ। अब हामीलाई आनन्द भयो, अब तल पनि बाहिर जानु परेन। ल अब ठिकै छ।
ल ल म भुजा पकाइहाल्छु नि हजुरलाई।
ल अब चिया नखाने, अब अहिले ल नखाने, अब भुजा मात्रै खाने।
चिया नखाने, भुजा मात्रै?
ल
तरकारी के पकाउने हो, अब भुजा पकाउँछु नि।
ल ल।
बुढो मान्छे काहीँ केही काम गरिदिने होइन, जता फर्क आफै जे गर आफै, तरकारी सरकारी टिप्न पर्ने, बाख्रा बस्तुको स्याहार्ने गर्न पर्ने, पकाउन परेको छ, खुवाउन परेको छ। बिहान दिउँसै गाउँ चार्छन्, हिँड्छन्, डुल्छन्, खान्छन्। अब के गर्ने, जो पर्यो आफैले गर्नु परेछ। के गर्नु, बाँदर लाएर काहीँ केही राख्दैन फेरि। यहीँ कति आउने आउने बाँदर पनि।
ओ नमस्कार, कति आउनुभयो हजुर?
ओहो नमस्कार बाबु, नमस्कार। म अघि नै आएको बाबु। अनि
ए मैले देख्दै देखिनँ, म माथि नै काम गरिरहेको थिएँ।
हो र, ल ल। अनि बाबु कस्तो भइरहेछ काम? ल फटाफट गर्नुपर्छ बाबु काम है, फटाफट गर्नु पर्यो, यो छिटो छिटो सिद्धाउनु पर्यो बाबु है।
काम त ठिकै भइरह। हस् हस्, हुन्छ हुन्छ, हस्।
त्यही हो, अब यो साइड सिद्धाएर अर्को साइड त्यता सडक साइडको घर पनि फिनिसिङ गराउनु पर्यो छिटो छिटो है।
ल अर्को पनि गर्नु छ?
त्यो सडक साइडमा अस्ति गरेको थिएँ नि, त्यसलाई पनि छिटो छिटो सिद्धाउनु पर्ने छ।
हजुर हजुर,
त्यही भएर चाहिँ अब फटाफट गर्नु पर्यो बाबु है।
हुन्छ हुन्छ। ए हस् हस्, म गरिहाल्छु नि।
हस् हस्, ल ल ल बाबु।